Hi guys, नमस्ते।
नमस्ते।
Welcome and welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज धेरै दिन बादमा फेरि म एउटा नयाँ मुकबाङ भिडियो लिएर आएको छु मेरो सासूसँग, हाम्रो मम्मीसँग हो। अन्त मम्मीलाई त धेरै भिडियोजहरूमा देखिसक्नु भएको छ होइन, मुकबाङ भिडियोजहरूमा। अन्त गाइस, आज चाहिँ हाम्रो चाहिँ नेपाली अथेन्टिक थाली लिएर आएको छु। थाली भन्दा पनि यो चाहिँ नेपालीको स्पेसल खाना होइन मम्मी, ढिँडो।
ढेँडो।
यो चाहिँ हो आटाको ढिँडो हो। अन्त यो चाहिँ मम्मीले बनाउनु भएको, यो सबै मम्मीले नै बनाउनु भएको। अन्त के के छ खानामा भन्दाखेरि यो चाहिँ भयो आटाको ढिँडो, अनि यहाँ चाहिँ छ रायोको साग, अनि यहाँ चाहिँ छ स्पेसल खसीको भुँडी।
खसीको भुँडी।
गाइस, धेरै दिन बादमा आज हामी खाँदैछु मटनको इन्टेस्टाइन, मटन इन्टेस्टाइन हो भुँडी। अनि यहाँ चाहिँ छ हामीसँग क्रिस्पी चिकन फ्राइड हो, स्पाइसी एन्ड क्रिस्पी। अनि यहाँ भयो स्यालेड, अनि यो चाहिँ मुलाको अचार, अनि यहाँ चाहिँ छ हाम्रो पानी। अनि थप्नको लागि चाहिँ साइडमा मैले यहाँ भात राखेको छु। अन्त ढिलो नगरिकन हामी स्टार्ट गर्छु भिडियोलाई। Let's start the video. ल स्टार्ट गरौँ ल।
ल ल।
ल गाइस, ढिँडो यसरी चोप्दै खानुपर्छ अरे नि त।
खायो।
यहीँ छेउमै राख्छु ल। स्यालेडहरू दिउँ त, निम्बु अघि निम्बु दिनु भयो। आज धेरै दिन बादमा भिडियो लिएर आएको छु गाइस। यत्रो दिन बनाउनु पाइनँ होइन, लास्ट टाइम त म कोलकातामा थिएँ। धेरै दिन बादमा आज भिडियो आएको छु।
आज धेरै दिनको बादमा हामी आएको छु।
बहुत दिन बाद आज है हामीले मुकबाङ गर्दैछु।
लु अब खायौँ ल।
ल ल खानु। भिडियो अन्तिमसम्म हेरिदिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला यदि फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने। हामी चाहिँ अब खान्छु ल। यो चाहिँ नेपालीको अथेन्टिक खाना।
सही भएछ हो। मेरो सही नि। चिसो पनि भएछ।
ठन्डो छ नि त। प्याजको पत्ता। ढिँडो चाहिँ एक्चुली हामीले कोदोकै खान्थ्यौँ कि, तर अस्ति मैले जो कोदो लिएको पुरा बालु बालु फ्याँक्नु पर्यो, त्यही भएर आटाको ढिँडो खाएको।
सही। चिसो भयो क्या।
न ठिकै त। रायोको साग चाहिँ हुनैपर्छ गाइस डिसमा, खानामा। अलिक मजाले बस्छु कम्फर्टेबल भएर।
हामीहरू सेसे सुरु भयो अब नाक।
केही छैन। मुलाको अचार हालिदिएँ मम्मी। जाडोमा चाहिँ ढिँडो बनाएर खानु राम्रो गऱ्यो नि त नि।
गिर्यो।
कस्तो नआएको। मुलाको अचार पनि मम्मीले बनाउनु भएको।
खुर्सानी पनि छ।
के पिरो भयो? खुर्सानी खानुभयो?
अचार। ढेँडो त घुटुर घुटुर मिल्ने है। माथि यहाँ टाँसिन्छ। लु।
छेउबाट देखाएको। वाउ, ढिँडो चाहिँ चबाउने होइन, घुटुक घुटुक निल्ने हो।
घुटुक घुटुक निल्ने हो।
तपाईँहरूलाई कतिलाई भुँडी मनपर्छ कमेन्ट गर्नु होला।
कतिलाई मनपर्छ? सबैलाई मनपर्छ नि।
कतिले खान्न नि त।
त्यो त अब खाँदैन।
मजा आउँदैछ गाइस। ढिँडोलाई चोप्दै खाँदै।
मजा आयो नि।
ढिँडोको मुकबाङ गर्ने भन्दा भन्दा फाइनली आज गरेँ।
चिसो भयो।
तातो तातो ल्याएको चिसो भइहाल्यो। ठन्डा महिनामा यस्तो हो। ढिँडो
भयो ढिँडो।
भात लिनु?
छ अहिले।
भात लिनु? विङ्स पनि हालिदिउँ। म ढिँडो धेरै भयो है।
मलाई त भोक लागेको थियो त।
भोक लाग्यो? आफै हालिदिन्छु म।
खुर्सानी लिउँ न हो।
लिनु।
खाऊ न बाबु, खाऊ।
आयो।
ढिँडो बनाउनु त एकदम मेहनत है।
मेहनत छैन हो। काटी त हालेदेखि न।
हात पुरा दुख्छ। घोटेको घोटे गर्नु पऱ्यो नि।
वाह, मजा आयो। भात। धेरै मजा आएको थियो नि। धेरै मजा आएको थियो कि।
धेरै।
भयो।
मम्मीले चाहिँ भात लिनुहुँदैछ गाइस। हाल्नु न, मजाले हाल्नु।
भयो, धेरै खानु सक्दैन, ढेँडो खायो त्यत्रो। आमामामा। लु।
ल। मेरो त धेरै सकेको छैन।
ए, खसीको भुँडी खाँदैछु गाइस। कतै प्रेसर बढ्ला होइन भन त।
खानु पनि डरै छ।
खानु पनि डर।
खानु मन लाग्छ।
खाने यही मिठो।
भगवान्को नाम लिँदै खाँदै।
जो होगा होगा देखा जाएगा भन्ने।
बिपीको मान्छेहरूलाई कस्तो आपत के।
यत्रो खानु सक्छु?
एउटा खानु न।
आम्बो।
लु न। अथेन्टिक नेपाली खाना।
यो चटनी खाइनौ? भयो।
त्यो डिप हो, त्यसमा लगाएर खाने के। मलाई चाहिँ
के भयो?
एडजस्ट भुइँमा बसेर के।
तिम्रो अझै भ्याएको छैनौ? बाफ्रे बाप।
भात खान्न होला म भयो।
खाऊ अलिकति भए। घाँटी सफा गर। यो
मुलाको अचार।
कस्तो।
भात लिऊ है अलिकति।
ढिँडोले पेट भर्ती भयो।
यो त खान्छौ?
एउटा खान्छु।
सक्दैन मासुको सित।
अरू मुकबाङ्गरहरू क्या कस्तो धेरै धेरै खाइदिन्छ कि है। मुकबाङ गरिराख्यो भने चाहिँ सक्छु होला हामी पनि धेरै धेरै खानु है।
भात लिऊ हो अलिकति। मेरो त झन् गजबै भयो पेटको।
सक्दैन भात खानु। ढिँडोको मात्रै मजा लिएको नि त आज। मजा आयो गाइस। खाने खाने ढिँडो बनाएर खाने भन्दा भन्दा
चिसो भयो।
खाइयो।
खाऊ।
गाइस अब चाहिँ विङ्स खाइदिने हो, क्रिस्पी फ्राइड विङ्स। यो चाहिँ फ्राइज फ्याक्ट्रीबाट मगाएको, मेथीबारीको। डिप छ यहाँ।
मलाई नहाल।
खानु न।
यस्तो चिप्लो।
दामी नि पिरो।
पिरो छ र? के पिरो छ?
यो चिकन पिरो लागेन।
सक्दैन हो।
खानु न आस्ते।
सक्दैन मेरो।
Give up.
खाए कहाँबाट सक्ने हो?
म त खाइदिन्छु, जति सक्नुहुन्छ खानु न आस्ते आस्ते।
ऊ सक्दैन।
ओभरलोड भयो।
ओभरलोड। निम्बु चाहिँ खान्छु।
यस्तोहरू चाहिँ मलाई एकदमै मनपर्छ।
के यस्तो? मलाई त आफ्नै झोल भात, मासु भात, ड्याङ्गी ड्याङ।
झोल भात पनि राम्रो लाग्छ नि।
यस्तो केएफसी गरे के गरे के अरे यो?
केएफसी तै हो, तर यो फ्राइज फ्याक्ट्रीबाट आएको। गाइस, कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु होला तपाईँहरूलाई कस्तो मुकबाङ भिडियोज मनपर्छ होइन, हामी कस्तो भिडियोहरू बनाउँछु होइन नि मम्मी, हामीलाई आइडियाज दिनु कस्तो कस्तो खाने, फेरि अब मुकबाङ त गर्ने के को गर्ने के खाने हुन्छ नि त, यसो कमेन्टमा लेखिदिनु भयो भने आफूलाई थाहा हुन्छ होइन। अन्त त्यही अनुसार हामीले मुकबाङ भिडियोहरू बनाउँछु। प्लिज कमेन्ट गरिदिनु होला होइन, कमेन्टमा लेखिदिनु होला। दुईवटा खान्छु भनेर लिएको थियौँ कि दुईवटा दुईवटा सक्दैन।
भुँडी भातले भात ढेँडोले पेट अघायो, अब कहाँ सक्छ? यो मात्रै खाएको भए त सक्थ्यो होला।
एक दिन यो मात्रै अलग्गै, अरू नुडलहरू लिएर खानुपर्छ नि।
स्प्राइटसित नि। सही खाइदियो क्या। वाउ गर न,
वाउ त
वा गर न।
वाउ त वाउ छ नि।
यो त हामीले त खाइभ्याइ
दुईजनाले हेरिरहेछ, खान सकिन्न।
सकिँदैन।
हामीले बनाइराख्नुपर्छ कि भिडियो, मुकबाङ भिडियो बनाइराख्यो भने अलिकति खान सकिन्छ होला। सक्यो गाइस हाम्रो खाना आजको। अन्त के भन्नु छ मम्मी हजुरलाई?
अब के भन्ने, बुहारीको च्यानललाई सब्सक्राइब गरिदिनु होला, धेरै माया दिनु होला, अनि तपाईँहरूले इन्जोय गर्नुहोला खाएको देखेर न के भन्छ।
धेरै माया दिनु होला हाम्रो भिडियोहरू होइन, हाम्रो भिडियोहरू मन पराइदिनुहोस् होइन। अनि गाइस आजकल चाहिँ मेरो भिडियो अलिक ढिलो ढिलो आउँदैछ होइन, म कोसिस गर्छु यो मुकबाङ भिडियोबाट चाहिँ अबदेखि चाहिँ म कन्सिस्टेन्ट हुन कोसिस गर्छु होइन।
भ्याउँदैन कि नानी सानो छ।
त्यही हो, नानीले गर्दाखेरि अनि बनाउँछु त भन्छु, तर यस्तो यताउता गर्दा त्यत्तिकै हुन्छ कि।
कति महिना भयो हामीले मुकबाङ नगरेको?
तर
एक महिना धेरै भयो।
एक महिना भयो होला,
एक महिना भयो।
भयो होला त्यस्तै। तर बहुत दिन भयो, बहुत दिन बाद आज हामीले भिडियो गर्दैछु होइन। अन्त यस्तै हो, त्यही भन्न चाहन्छु तपाईँहरूलाई कस्तो भिडियो मनपर्छ प्लिज कमेन्ट गरिदिनु होला होइन। अन्त यदि च्यानललाई फर्स्ट टाइम हेर्नुहुँदैछ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् होला, अन्तिमसम्म हेरिदिनु होला होइन। अनि सपोर्ट गरिदिनु होला गाइस, मलाई अझै धेरै सपोर्ट गरिदिनुहोस् होइन। सपोर्ट गर्नुभयो भने मलाई अझ मोटिभेट हुन्छु नि त म होइन। अन्त अझै राम्रो नयाँ नयाँ कन्टेन्टहरू भिडियोजहरू ल्याउने आइडियाहरू आउँछ होइन, अझै मजा लाग्छ नि त भिडियोहरू बनाउनु। सो प्लिज गाइस भिडियोलाई धेरै मन पराइदिनु होला होइन। अनि फ्यामिली फ्रेन्ड्सहरूसँग सेयर गरिदिनु होला भिडियोलाई है। अन्त यति नै हो गाइस, आजको यो भिडियो चाहिँ हामी यति नै एन्ड गर्छु। अन्त तपाईँहरूलाई हामी सासु बुहारीको डुओ मुकबाङ भिडियोजहरू मनपर्छ भने चाहिँ कमेन्ट गरिदिनु होला होइन। हामी दुईजना नै मुकबाङ भिडियोहरू बनाउँछु। अनि साथै साथमा अरू पनि भिडियोजहरू डे टु डे लाइफस्टाइल अब के कसो हुन्छ होइन, त्यो पनि हामी सेयर गर्छु होइन। अन्त त्यस्तै हो गाइस। अन्त यो भिडियो चाहिँ बेसी लम्बा जाँदैछ होइन, अन्त बेसी लामो पनि गर्नु हुँदैन। त्यही भन्दै आजको यो भिडियो हामी यतै एन्ड गर्छु गाइस। I hope तपाईँहरूलाई राम्रै लाग्छ होला। प्लिज एन्डसम्म हेरिदिनु होला स्किप नगरिकन। अन्त तपाईँहरूलाई नेक्स्ट भिडियोमा भेट्छौँ हामी फेरि होइन। सो गाइस आजको लागि यति नै। We'll see you in my next vlog. Till then, bye bye. Take care, stay safe and keep smiling.
Bye bye उल्टा हातले गर्दैछ।
Bye. Bye guys.